2082 साल माघ महिनाको मासिक राशिफलमा मैले आजको विशेष श्रृङ्खलामा सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिहरूलाई 2082 साल माघ महिना विशेष गरेर यहाँहरूको लागि शुभ, लाभ, हानि, अशुभ, रोग, ऋण, शत्रु, चोट पटक, दुर्घटना आदि के कस्ता रहेका छन् समग्र जीवनको बारेमा चर्चा गर्दैछु। तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। हामीले निकै महत्त्वपूर्ण विषयलाई लिएका छौँ। जति पनि भिडियो हेर्दै हुनुहुन्छ त्यसलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय। यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने 2082 सालको यो माघ महिनामा यहाँहरूका लागि सूर्यदेव तपाईँको लग्नेशको मालिक भएर मकर राशिमा षष्ठम स्थानमा गोचर गर्दै हुनुहुन्छ। रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भावमा गोचर गर्दै हुनुहुन्छ। लग्नेश तपाईँको विशेष गरेर षष्ठम स्थानमा गोचर गर्दै गर्दा तपाईँलाई जीवनमा प्रगति र सफलताको योगहरू र शत्रुमाथि विजय प्राप्तिको योग र विदेश यात्राको योगहरू समेत निर्माण गर्नुभएको छ, जसले आफ्नो करियरमा, जागिरमा, व्यापारमा, व्यवसायमा राम्रा राम्रा अवसरहरू प्राप्ति गर्नुहुनेछ, जसले सेवाको भावमा कामप्रति समर्पण भावहरू बढाउने योगहरू छन्। तपाईँको वरिष्ठ अधिकारीहरूप्रतिको सङ्घर्ष अलिकति गर्नुपर्छ, समर्पण भावहरू देखिएका छन्, जसले तपाईँको जीवनलाई चाहिँ अत्याधिक प्रशंसाहरू पाउनुहुनेछ। र तपाईँको यो कामको व्यापारको हिसाबले सूर्यको गोचरको यस समय तपाईँका लागि विभिन्न उल्लेखनीय नाफाहरू कमाउन सक्नुहुन्छ। यस गोचरले गर्दा आराम, विलासित जीवन, जीवनको सुख भोगहरू गर्न पाउनुहुनेछ। र यसमा चाहिँ षष्ठम भावमा चतुर्ग्रह योग परिरहेको छ भने मकर राशिमा धेरै ग्रहको गोचर रहेको छ, जसले जीवन र व्यापार र व्यवसायका क्षेत्रमा तपाईँलाई शुभ नाफाहरू सूर्यको ग्रहले प्रदान गर्नेछन्, जसले आर्थिक स्थिति अवस्थाहरू बलियो हुनेछन्, आर्थिक लाभको अवस्था उच्च रहनेछ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति तपाईँको वफादार समर्पित भएर तपाईँको स्वास्थ्य राम्रो रहनेछ। तपाईँको प्रगतिभित्री साहस र सङ्कल्प, दृढ सङ्कल्पहरू पूर्ण रूपमा राम्रो हुनेछ। अत्यन्तै दुर्लभ, अत्यन्तै शुभ योगहरू रहेका छन् 2082 सालको यस समयमा माघ महिनामा। अझ तपाईँले चाहिँ दैनिक रूपमा आदित्य हृदयको पाठहरू गर्नुहुन्छ भने तपाईँको लागि शुभ फलको प्राप्ति पनि हुनेछ। सिंह राशि 2026 मा काम कर्मको क्षेत्रमा, यदि कर्म साधनको क्षेत्रमा आफ्नो निजी कल कारखाना, व्यापार व्यवसाय गर्नेहरूलाई यो महिना विशेष उपलब्धिमूलक रहनेछ, जसका कारणले शत्रुबाधा, मुद्दा मामिला वा कामका विभिन्न विविधिबाट, झमेलाबाट मुक्ति मिल्नेछ। तपाईँको घर, गृहस्थ जीवन, प्रेम जीवन सम्बन्धमा आदिमा भने यो समय दिन नसकिएला, तर भौतिक साधनमा चाहिँ प्राप्ति हुनाले तपाईँको मनोकामना योजनाहरू प्रारम्भ भएर अगाडि बढ्न सक्नुहुनेछ, अगाडि सर्नेछन् र गर्न सक्नुहुन्छ। दिगो फाइदा हुने काम तपाईँको लागि जग बसाउने समयको योगहरू देखिएको छ। रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। अर्थ उपार्जनका नयाँ नयाँ स्रोतहरू प्राप्त गर्न सक्नुहुनेछ। पहिलेको प्रतिस्पर्धीहरू समेत तपाईँका लागि सहयोगी बनेर आउनेछन्। शत्रुहरू हरण हुनेछन्। शत्रुहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। कुनै मुद्दा मामिला, कोर्ट कचहरी आदि समस्याहरूको सामना गरिरहनु भएको थियो भने जीवनमा नयाँ उद्योग धन्दा, व्यापार व्यवसाय, अड्केका कामहरूको प्रारम्भ हुने र क्षमताको प्रदर्शन गरेर स्वरोजगार बन्न सक्ने सफलताका योगहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। मेहनतले जीवनशैलीलाई परिवर्तन गराउनेछ र तपाईँको लागि प्रतिस्पर्धाको क्षेत्रमा पनि तपाईँको दौडधुप र अग्रस्थानमा तपाईँलाई स्थान प्राप्ति गराउन सक्छ, जसले तपाईँको भाग्य र धन समृद्धि, विजय, सुख समृद्धिको वृद्धि गरिदिनेछ। अचानक तपाईँको जीवनमा ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र केही नयाँ स्थानको यात्रा हुनेछ। केही नयाँ स्थानमा गएर व्यापार व्यवसायहरू आदि सुरुवात पनि गर्न सकिन्छ। सिंह राशिको व्यक्तिहरूलाई फलस्वरूप यति बेलाको समयमा शुक्र ग्रह पनि सप्तम तपाईँको पूर्ण रूपमा षष्ठम स्थान मकर राशिमा सूर्यको साथमा गोचर गरेका छन्। यो समय सिंह राशिको व्यक्तिलाई हामीले हेर्ने हो भने शुक्र तपाईँको दोस्रो र विशेष गरेर दशौं घर तेस्रो, तृतीयश र दशमेश भएर तपाईँको षष्ठौं घरमा गोचर गरेका छन्। फलस्वरूप सन्तुष्टिका आवाजका कारण जागिर परिवर्तन गर्ने सोच विचारहरू, नयाँ ठाउँमा जाने, नयाँ ठाउँमा गएर कारोबार गर्ने, आत्मविकास र ध्यान केन्द्रितका योगहरू पूर्ण रूपमा बनेका छन् र साथमा करियरको हिसाबले झुकाव, सेवा सम्बन्धी क्षेत्रहरू पनि विभिन्न फरक फरक स्थितिमा आउन सक्छन्। यस क्षेत्रमा काम गरिरहनु भएको छ भने तपाईँले मकर राशिका व्यक्तिहरूले यो गोचर समयमा तपाईँको महत्त्वपूर्ण करियरको परिवर्तन हुन सक्ने सम्भावना छ। व्यापार र व्यवसायका क्षेत्रमा उचित नाफा प्राप्ति गर्न सक्नुहुनेछ। फलस्वरूप तपाईँले प्रतिस्पर्धाका क्षेत्रहरूमा समस्याको सामना गर्न सक्नुहुनेछ र वित्तीय खर्चहरू बढ्न सक्छन्, जसले गर्दा तपाईँले धेरै बचत गर्नबाट रोक लाग्न सक्छ, केही रोकिन पनि सक्छन्। त्यसका कारणले प्रेम जीवन, जीवनसाथीप्रतिको सम्बन्धमा परिस्थिति केही पनि त्यस्तो नराम्रो चाहिँ देखिँदैन। फेरि पनि एकअर्काप्रतिको रिस आवेशलाई चाहिँ शङ्का भावलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। रिस प्रत्यक्ष रूपमा व्यक्तिगत जीवनमा हुने छैन। तपाईँको यस समयमा स्वास्थ्य, खुट्टा दुख्ने, चिसोको अनुभूतिहरू यी विभिन्न कारणहरू छन्। आइतबारको दिनमा भगवान श्री सूर्यनारायणको यदि ध्यान आराधना गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनमा एकदमै सफलता, उन्नति, प्रगति अवश्य नै पाउन सक्नुहुन्छ। वहीँ गएर मङ्गल ग्रहले पनि तपाईँको सूर्यकै साथ छैटौँ भावमा मकर राशिमा गएर गोचर गरेका छन्। यति बेलाको समयमा चौथो घरमा मङ्गलको तपाईँको छैटौँ घरमा छन्, जसले तपाईँको ध्यान, परिवार, परिवारको प्रगतिलाई अलिकति केन्द्रित गरिदिनेछन्, जसले तपाईँको मङ्गल ग्रहको गोचर यस समयमा तपाईँको धन सम्पत्तिसँग सम्बन्धित त्यसबाट लाभ उठाउन सक्नुहुन्छ र व्यक्तिले पैसासँग सम्बन्धित भाग्यशाली हुनुहुनेछ। र यो समयमा ग्रहको गोचरले करियरलाई चाहिँ अनुकूल बनाउनेछ। यस समयमा धेरै उत्कृष्ट रोजगारीहरूका अवसरहरू प्राप्ति हुनेछन् र जसमा विदेशमा काम गर्ने व्यक्तिहरू पनि समावेश हुनुहुनेछ, जसले अत्यन्त फलदायक शुभ फलको प्राप्ति हुनेछ। आफ्नै व्यापार व्यवसायको क्षेत्रमा सफलता पाउन सक्नुहुनेछ। प्रतिस्पर्धाका क्षेत्रमा तपाईँ सक्षम हुन सक्ने देखिन्छ। आउटलोड र आउटडोर व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले ठुलो सफलता प्राप्ति र आर्थिक उन्नति, प्रगति, लाभको योगहरू देखिएका छन् 2000 यो उसमा चाहिँ। मङ्गल ग्रहको गोचरले यो समय आर्थिक लाभको अनुभूति हुनेछ। पैसा बचत गर्नमा सफल हुनुहुनेछ। भाग्यले साथ दिनेछ। तपाईँका हरेक पाइलामा साथ मिल्नेछ, जसले गर्दाखेरि तपाईँको धेरै फाइदाजनक देखिएको छ। सन्दर्भमा तपाईँको यति बेला जीवनसाथी, सौन्दर्य सम्बन्ध कायम रहने नै छन्। परिस्थिति थुप्रै परिवर्तन हुन सक्छन् र केही नयाँ देख्नको लागि पनि तपाईँको जीवनमा देखिन्छ। यसले यो समयमा परिवारभित्र केही शुभ घटनाहरू जस्तै पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, जसले घरमा खुसीको वातावरण सिर्जना गरिदिनेछ र स्वास्थ्यको दृष्टिकोणबाट यो गोचर अत्यन्तै ऊर्जावान र अत्यन्त शुभ रहनेछ, जसले तपाईँभित्र भरिपूर्णता ऊर्जाहरूको वृद्धि गर्नेछ। ओम भास्कराय नमः, ओम भास्कराय नमः मन्त्रको जप गर्नु अझ तपाईँको जीवनमा लाभदायक हुनेछ। जीवनमा उन्नति, प्रगति, सुख, समृद्धि, सफलता, अझै भाग्य उदय हुनेछ। वहीँ गएर अर्को ग्रह बुध ग्रहले समेत राशि परिवर्तन गरेर तपाईँको सिंह राशिमा हामीले हेर्ने हो भने मकर राशिमै यहीँ गएर बसेका छन्। अब बुध ग्रहले तपाईँको द्वितीय र आयसको मालिक भएर तपाईँको छैटौँ घरमा गोचर गरिरहेका छन्, जसले फलस्वरूप तपाईँको काममा समस्या, बाधा, अप्ठ्यारा परिस्थितिहरू, कई प्रकारको समस्याको सिर्जना गर्नुपर्ने, अनावश्यक ऋण भोग गर्नुपर्ने स्थिति, पैसा कमाउन सङ्घर्ष गर्नुपर्ने सकारात्मक परिणाम लिएर आउँछन्। मकर राशिमा बुधको गोचरले गर्दा व्यक्तिगत जीवनमा निरन्तर तपाईँले प्रयास गरिरहनु भएको छ भने केही न केही सफलता, उन्नति, प्रगति, तपाईँको काममा चुनौतीहरूको सामना देखिएका छन्। चम्किलो रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कार्यस्थलमा तपाईँको नाफा मिल्न सक्छ। आफूले चलाउनुभएका काम, कर्म, व्यापार, व्यवसाय, प्रतिस्पर्धाका क्षेत्र बलिया हुन सक्ने देखिन्छन्, तर चुनौतीहरू धेरै देखिएका छन् र आर्थिक स्थिति, नाफा कमाउने, तपाईँको पैतृक सम्पत्ति या व्यापार व्यवसायका कार्यहरू सम्पन्न हुन सक्ने योगहरू पनि छन् र कतै कतै कुनै नयाँ काम कर्मको लागि ऋण लिनुपर्ने स्थिति पनि आउन सक्छ तपाईँको लागि र पैतृक सम्पत्तिहरू विशेष गरेर तपाईँको लागि लाभको योगहरू छ र प्रेम जीवन पार्टनर बीचको मन जित्न सकिने र पार्टनर बीचमा एकअर्काप्रतिको असल सहयोगहरू प्राप्ति गर्ने र इच्छा र मनोकामना पूर्ण हुन सक्ने देखिन्छन्। स्वास्थ्य र तपाईँको ऊर्जा पूर्ण रूपमा फिटफाट रहनुहुनेछ। त्यसैले यस समयमा कुनै प्रकारका समस्याहरूले सताउने छैन र भाग्य उदय भएको छ। कार्यस्थलको घरको उत्तर दिशामा बुध यन्त्र थापना गरेर दैनिक रूपमा पूजापाठहरू गर्नुहुन्छ भने अझै शुभ फलको प्राप्ति भई भाग्य पनि उदय हुनेछ। राम्रो प्रतिफल, परिणाम, शुभ फल तपाईँले निश्चित रूपमा पाउनुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यति बेला यस भिडियोबाट बिदा चाहन्छु। सबैको यहाँ उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको पनि म कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले सदा हजुरको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, कुनै प्रकारको समस्याहरू नआओस् भनेर म भगवानसँग प्रार्थना गर्दै यति बेला हजुरहरूसँग बिदा चाहन्छु। सबैको फेरि
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।